नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङटङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझौला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
साहब यहाँ आउनु।
हस् कालेबा।
तपाईँ के पिर मानेको? म छैन कालेबा।
अनि आउँछ त मेरो रोशनी बा।
जसरी हुन्छ खोजेर म ल्याइदिउँला।
होइन, हाम्रो घरमा भिलेन चाहिँ को आयो भने यहाँ है भन्यो भने रिसाउला।
हुन नसकेको भएर तिमी रोएर त मलाई कस्तो रुनु मन लाग्यो। बरु भन मैले के सहयोग गर्नुपर्छ?
हजुरलाई एउटा कुरा थाहा छ?
खै मलाई त्यस कुरा थाहा छैन।
सार्की दाईको बहिनी किडन्याप भएछ नि अस्ति। तपाईँको यस्तो खतरा खालको दुश्मन त थियो जस्तो लागेको थिएन, कसरी यस्तो भयो त?
खै कसरी भन्ने, कसरी भन्ने, कसको आँखा लाग्यो लाग्यो। के गर्ने होला अब है? कसलाई खोज्ने होला अब?
के गर्ने
होला अब? मेरो बा, मेरो बहिनी।
एउटा हातमा दुईटा लड्डु देख्नुभयो त, तर के गर्नु, दुईटा बुढीको पोइ कुना बसी रोइ त होला नि मेरो हालत।
भन्यो भने रिसाउला।
पेट दुख्यो मलाई चाहिँ। बुढा को छिर्नु भएको टोयलेटमा?
खै को छिरा, यत्रो बेर त लाग्न पर्ने।
बा जानु भएको थियो, कति ढिलो र हिजोको पुलाउले गर्दा त्यस्तै गाह्रो भइरहेछ।
ए तिमीलाई पनि त्यस्तै भयो? तिमीलाई पनि
गाह्रो भइरहेछ हो भनेको।
मलाई पनि त्यस्तै भइरहेछ।
कस्तो गाह्रो
पेट। अच्छा तिम्रो त के हो यहाँ लाइनमै रहेछ त?
लाइनमै भनेको लाइन।
अनि टोयलेटमा को बा हो?
आधी घन्टा भइसक्यो, कहिल्यै निस्किनु हुँदैन के।
यो पुलाउ कसले बनाएको हो खै? यहाँ मर्नु भइसक्यो।
लास्टै गाह्रो भइरहेछ के हो भने।
यो बा पनि कहिले निस्किने हो?
बोलाउनु नि त एकचोटि।
ए बा कहाँ मऱ्यो यो बा? गु खाइरहेछ क्या भित्र बसेर? यो मान्छे गु गएर मर्नु रहेछ यहाँ। ल तिमीहरू चाहिँ लाइन बस्छ, म त उभिने हालतमा छैन कि, म उता गएर बस्छु है। अनि पालो पालो जाने फेरि त्यहाँ। आयो आयो पुलाउ कसले बनाएको नि? आयो रातभरि पेट दुखेर मन लाग्यो। तेरिका यो बा पनि कति ढिलो लाग्यो खै, टोयलेटमा गुने खाएर बसेको छ, निस्किँदै निस्किँदैन। तेरिका
गाह्रो भएको मलाई, कति गाह्रो भएको कि आज के भयो होला?
आनन्द भयो। तिमीहरू पनि लाइनमा मिलेर जाने नि।
ल म पहिला जान्छु बुढा।
होइन म जान्छु, म जान्छु, म जान्छु।
ल म जान्छु के।
के हो छोरो?
यहाँ गु अड्किरहेछ गु बा।
सानो भएको भए कोट्याएर निकालिदिएको थियो, अब त ठुलो भयो, धेरै खायो होला।
धेरै खाइदिएछ, मासु हड्डी सड्डी जाम जाम चपाएर बल्ल बल्ल खानु बा बिहेमा भनेर खाइदिएँ, गु अड्केर मर्नु लाग्छ बा।
बिस्तारै निको हुन्छ।
के निको हुन्छ? गु हग्नु पऱ्यो पहिला, त्यहाँ लाइन त हेर्नु त कति लाइन छ त।
सबै आफ्नो सन्तान हो, कसलाई गाली गर्नु मिलेन।
आफ्नो सन्तान हो बा।
कि पछाडिपट्टि गएर बस्ने?
अलि उतातिर जानु पर्ला। बल्ल शान्त भयो बा, शान्त भयो।
ल
बा के गर्ने, बहिनीको पनि बिहे भयो, दिदी पनि गइहाल्यो, अब म त के सिङ्गल मर्नु? अब
म गएर त्यसो भए तिमीले बिहे गर्नु त नि तिमीलाई खुसी हुन्छ भने त्यो सुस्मिता नानीको गएर घरमा कुरा गरेर आउँछु।
कुरा गर्नु पऱ्यो बा यार, म एक्लै अब त बिहे गर्नु पऱ्यो नि बा।
हुन्छ हुन्छ हुन्छ, बाबुको खुसी नै मेरो खुसी हो।
अब ज्वाइँ र बहिनीको बिहे भइहाल्यो, अब हाम्रो बहिनी सौतामाथि जानु रहेछ, के गर्ने, उसको भाग्यमा त्यही छ।
त्यसमै लेखेर रहेछ त, हामीले मेटेर नमिल्ने। ल म गएर कुरा गरेर आउँछु।
ल ल, म पनि यतातिर लाग्छु।
ल ल ल
तलतिर। अय्या ल बाटोमा जानु, म अहिले।
ल ल ल म गएर कुरा गरेर आउँछु। जेठी छोरी पहिलो गयो, कहाँ छ थाहा छैन। कान्छी छोरी सौतामाथि जानु उसको कर्ममै त्यही रहेछ, के गर्ने। अब एउटा छोरा सार्की छ, त्यसको नि बिहे गरिदिनु भएन म सुख शान्तिले मर्थ्यो। बरु सुस्मिताको घरमा गएर कुरा गर्छु, बाबुआमासँग कुरा गर्छु। मेरो छोरो सार्की सुस्मिता बनेपछि हुरुक्कै हुन्छ। अब छोरालाई बिहे गरेपछि छोरा नि खुसी हुन्छ, म पनि खुसी हुन्छु, अनि आनन्दले मर्नु पाइन्छ।
यो पुलाउले लास्टै पेट दुख्यो। पुलाउ कसले बनायो होला, लास्टै पेट दुख्यो। पुलाउ मिठो भयो थियो, तर बासी पर्यो क्या हो। पुलाउ एकदम राम्रो बनेको थियो, तर बासी
टोइलेट खाली छ?
खाली छ, खाली छ।
मलाई
खोइ टोइलेट भयो, टोइलेट छैन, हो जानु जानु जानु, खाली छ।
यतिकै जान्छ।
लागिरहेको थियो खालि मेरै पेट दुखिरहेको छ, तर सार्की दाइ पनि उस्तै पेट दुखिरहेको छ, उस्तै पनि उता पनि टोइलेटमा जाम छ यतिकै, सबजनाको उस्तै छ। बिहे हो कि यो पेट दुख्ने कार्यक्रम हो, थाहै लागिरहेको छ। जे होस् रमाइलो भयो, बहिनीको बिहे कहिले पनि बिर्सिँदैन, दामी भयो। यतिकै सबैजना पेट दुखेर फिलिलिली भयो।
बल्ल आनन्द भयो।
बल्ल बल्ल आनन्द भयो।
बल्ल खै म पनि बसौँ नि त, मेरो कान्छी जेठी भएको छ। हिजो पुलाउ चाहिँ कसले पकाएको यस्तो गरी?
खै पल्लो गाउँको काकीले पकाउनु भएको रे।
त्यही त भनेको, छेरपट्टि लागेर धन्नै मरे आमै, म त कस्तो दुखेर पेट दुखेर हैरान भयो।
रातिदेखि नै खाने बित्तिकै पेट दुख्छ त है, त्यो के हालेको त्यस्तो पुलाउमा?
म त 5 बजेदेखि गएको गाई।
ए के के हालेर बनाएँ, के के हालेर बनाएँ, हैरान भयो आज त।
झन् बारे पनि त्यस्तो ढिलो गर्दा त धन्नै मरेन है आमा त।
अनि बाह्र दाइ जानुभयो?
अँ बिहानै जानुभयो नि, उहाँ घरमा नि कति काम छ अरे, बिहानै निस्किनु भएको।
मलाई त भन्दै भन्नु भएन त। तिमीलाई भनेको थिएँ?
मलाई भनेर जानुभएको थियो।
ए
म खाना बनाउनु जान्छु है त भित्र, उसो भए।
ए म खाना बनाउँछु।
होइन म बनाउँछु कि?
ए म बनाउँछु।
होइन म बनाउँछु भनेको।
चुप लागा।
हुँदैन कि म बनाउँछु।
ए भगवान्, गाउँले सुन्यो भने के भन्ला नि, दुईटा बुढी बिहा गरे हल्ला गरे भन्दैन। ल तिमी बिहान पकाऊ, जेठीले कान्छीले बेलुका पकाउने है, मिलेर गर्नु पनि एकजना त मतलब चाहियो नि त साथी होइन।
हस् उसो भए म खाना बनाउँछु लाग्छ है त।
ल ल मिठो बनाऊ ल।
खै म दुःख सुख बाँधिदिन्छु। दाल साल मिलाइरहेछ, कपाल चाहिँ मिलाउनु पर्यो कि यस्तो भइरहेछ। खै म कपाल सपाल मिलाउँछु। ल यो काखहरू मिलाउनु, मालाहरू बाहिर निकाल्नु त। अलि हिरो गरेर हिँड्नु न, दुईटा बुढी भएको त केही स्याहार नै गर्दैन भन्छ भाइ मान्छेले। अलि राम्रोसँग बस्नु।
भयो अहिले।
ल हिरो भनेर माला लाउनु राम्रोसँग। चट्ट हिरो बनेर हिँड्नु हो, यसरी हिँड्नुपर्छ।
ए घरमा त चामल पनि सकिएको रहेछ, एक घेरो चामल रहेनछ। कसले बनायो यस्तो दारी सारी कपालहरू? यो फुकाल्नु यस्तो पहिला जस्तो थियो त्यस्तै बस्नुपर्छ। किन कसले गरेको यस्तो?
है मैले बनाएको जस्तो हुन्छ हुँदैन, मैले गरेको जस्तो हुँदैन।
एक कुकुर बिरालो भएन।
होइन पहिला जस्तो थियो यस्तै बस्ने हो।
पहिला मैले त त्यस्तो हुँदैन, मैले जे गर्छु त्यही गर्नुपर्छ।
गाउँले समाजले के भन्छन्?
हुँदैन त्यस्तो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हुँदैन।
हुँदैन हुँदैन हुँदैन, त्यो यो सबै फुकाल्नु त हुँदैन। यसरी केटी मान्छे जस्तो कपाल पाटेर बस्ने हो?
ल त्यो मैले जे गरेको छु त्यही गरेर बस्नुपर्छ।
हुँदैन, पहिला जस्तो थियो त्यस्तै बस्ने, हुँदैन हुँदैन। गाउँले समाजले के भन्छन्?
यो राम्रोसँग बस्नुपर्छ, यतिकै राम्रो छ त।
हुँदैन हुँदैन, यो फुकाल्नु सबै फुकाल्नु त यो हुँदैन। यसरी यो कपाल सपाल बाँध्यो भने यस्तै छोडिदिनु पर्दैन।
त्यस्तो हुँदैन, यो बाढी नै हुन्छ, ठिक छ यतिकै।
यो बाँध्यो भने यत्तिकै छोडिदिनु होस्, छोडिदिनु छोडिदिनु यस्तै
यदि मसँग बस्न मन छ भने यो कपाल सपाल बनाएर बस्नुपर्छ।
पर्दैन, यत्तिकै राम्रो छ, यत्तिकै पहिला जस्तो त्यस्तै बस्ने। खुरुक्क यो सर्ट पनि खोल्नु, यो सर्ट पनि लाउनु पर्दैन, यो खोलिदिनु, यो टी सर्टै लाउनु होइन, यो खोल्नु खोल्नु, यो सर्ट
यदि मसँग बस्न मन छ भने यो कपाल सपाल सब बाँधेर बस्नु।
भगवान्
खोलिहाल्नु त छिटो।
हुँदैन, त्यो हुँदैन, हुँदैन, त्यो हुँदैन, हुँदैन, त्यो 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 तिमीले भनेर हुन्छ,
होइन होइन, जस्तो पहिला थियो त्यस्तै बस्ने। यो सर्टहरू खोलिहाल्नु, छिटो खोलिहाल्नु। हुँदैन हुँदैन, तिमीले भनेर हुन्छ? पहिला जस्तो थियो त्यसो भने छिटो यो फुकाल्नु हुँदैन, यो फुकाल्नु फालिदिनु, यो हुँदैन, यो लाउनु पर्दैन।
हुँदैन, त्यस्तो त्यस्तो बढी भयो, तपाईँ बढी भयो।
हो तिमी हिरोनी बनेको हो, किन बनेको, किन किन त्यस्तो बनेको, किन त्यस्तो?
फेरि हेर्न, ल हेर, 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 ल हेर,
हुँदैन, हुन्छ हुन्छ, यस्तै हुन्छ, हुन्छ त्यस्तै हुन्छ।
मसँग बस्ने मान्छे मेरो घरबाट निस्केर गयो।
होइन होइन, छोडिदिनु।
खदा खालि झगडा गरेको छ मान्छेहरू कतिले हेरिरहेको। ल हेर त्यहाँ अलिकति ऊ छैन, तिमीहरूको बुद्धि छैन, दिमाग छैन।
तपाईँ चाहिँ किन त्यस्तो भएको त नि? पहिला जस्तो थियो त्यस्तै बस्नु भनेको होइन मैले।
मैले चाहिँ टाकसाक बनाउनु पर्छ,
पर्दैन, छोडिदियो, यो लाउनु पर्दैन, छोडिदियो। हेर्नु बुढो, तपाईँले मैले भनेको मान्नुपर्छ, तपाईँले भनेको मान्यो भने म छोडेर गइदिन्छु, म बस्दिनँ सधैँको लागि।
त्यसो हुँदैन। म पनि जान्छु, मैले भनेको मान्नु पर्यो, सधैँ म सँगै बस्नु पर्यो, हुँदैन त्यसरी,
ल सुना सुना, तिमीहरू कुरा सुनिसकेँ मैले, अब मेरो कुरा सुना। अब तैँले भनेको एक दिन मान्छु, तैँले भनेको एक दिन मान्छु, हुन्छ?
हुँदैन हुँदैन, त्यसरी हुँदैन, त्यसरी अह
त्यसरी हुँदैन,
त्यसो
मान्दिनँ।
हुँदैन,
भए म मरौँ त तिमीहरू दुइटैको अगाडि।
होइन होइन बुढो, मर्ने कुरा नगर्नु, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छ, हामी मिलेर बस्छौँ।
त्यस्तो होइन। होइन ल भन्नु, के भन्नु भने
ल अब मिलेर बस्नु पऱ्यो नि त। सुन, गाउँ समाजमा के अरे के भन्ला, कुरा काट्दैन। बुढाबुढीले को समाधान बुढाबुढीले गर्ने हो कि अरूले चाहेर गर्दैन, गर्छ त।
त्यो त हो।
अनि तिमीहरूले पनि बुझ्नु पऱ्यो के, कति भन्नु तिमीहरूलाई, एक दिन तेरो कुरा सुन्छु, एक दिन तेरो कुरा सुन्छु, बेटी कान्छीको दुइटैको सुन्छु के।
त्यसो हुँदैन पहिला, हुँदैन त्यसरी,
भगवान् तिमीहरू मानाउ न।
ल बुढो, उसो भए आज तपाईँले मैले भनेको मान्नु।
त्यसरी हुँदैन। लु बुढो, म कुरामा सहमत छ, तर मेरो कुरा पहिला मान्नु पर्यो।
होइन होइन, मैले भनेको मान्नु पऱ्यो तपाईँले।
सुना सुना,
हुँदैन त्यसरी, त्यसरी
होइन होइन, मैले भनेको
ए
हुँदैन, मैले
मान्नु पऱ्यो।
एउटा गेम खेल्नु, सुन एउटा गेम खेल्नु, मसँग
भनेको मान्नु पर्यो।
ल हुन्छ,
एउटा टेक्निक छ।
कस्तो टेक्निक टेक्निक टेक्निक?
यहाँ कहाँ बसेछ यो दुइटामा कुन चाहिँ रोज्ने? यो शेर रोज्ने कि दुई रोज्ने?
म दुई रोज्छु,
ल म सेरै हो,
ल यो अगाडि पऱ्यो भने उसको कुरा सुन्छु, यो पऱ्यो भने तिम्रो कुरा सुन्छु है त।
ल मेरो कुरा सुन्नु पर्यो,
ल कान्छीको कुरा सुन्नु पर्ने, नरिसाउ है।
ल मेरो कुरा सुन्नु पर्यो।
सहमत छु।
ल अब यो कपालहरू मिलाउनु पर्यो, म मिलाउँछु मेरो बुढोलाई अहिले, अब नछुने त्यहाँ, म मिलाउँछु कपालहरू सबै।
ओके, ल आज तिम्रो भयो, भोलि मेरो पालामा छुनु पाउँदैनौ नि तिमीले फेरि।
ल
ल ल ल ल
ल ल मिल्न पऱ्यो है,
ल,
ल ल, चामल सक्यो, अब पैसा दिनु त, चामल ल्याउनु पर्यो।
मिल्न पऱ्यो। ए
होइन दिनु, पैसा लान्छु म, चाहिने जति खर्च गरेर लिएर आउँछु।
त्यो पोस्ट त मेरो लागि हो नि। आज त्यो पोस्ट त तिमीले लगेको छ, भोलि चाहिँ मलाई चाहिन्छ। हेर बुढो, त्यो पोस्ट मलाई चाहिन्छ, राम्रोसँग।
आइ आइ ल ल भने भगवान्, ल आइया मेरो कपाल चाहिँ किन तानेको यस्तो जोडसँग, दुख्दैन भने मा भन्ने पनि छैन अलिकति।
सरी बुढो, सरी सरी।
ल कपाल बाँध्यो, अस्ति अघि जस्तो थियो त्यस्तै बाँध्दैछ। ल है, राम्रो पारेर है।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
यत्रो दिन भइसक्यो कुशल दाइ र दिदी काठमाडौँ जानु भएको छ, अहिलेसम्म घर फर्किनु भएको छैन। म त घरमा एक्लै, आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, धन्न फुपू आउनु भएको छ मेरो लागि साथी।
लु भरा चिया लिनुहोस्।
ए फुपू किन दुःख गर्नु भएको? मैले पकाएर खाने ठाउँमा हजुरले पकाउने हो।
ए म पकाएर खुवाइहाल्छु नि, के को दुःख त भलालाई।
लाउनु यहाँ बस्नु। फुपू चिया चाहिँ मिठो बनाउनु रहेछ हजुरले।
ल ल बाबु। भदा दिदी खै त?
हजुर दिदी त काठमाडौँमा हुनुहुन्छ, अहिलेसम्म आइपुग्नु भएन। अनि उतातिर फुपाजुहरूलाई कस्तो छ?
रक्सी खाएर तेरो फुपाले दिन रात कुट्छ, त्यो घर म कहिले पनि जाँदैन बाबु।
फर्केर नजानु फुपू, यहाँ तपाईँको भदा छ। नरुनु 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 नरुनु।
नमस्कार।
भन्यो भने रिसाउला,
छोरालाई बिहे गर्नु म त आफूले बिहे गरेर जानु पर्ला जस्तो छ।
आउनु कालेबा, यहाँ बस्नुहोस्।
भइहाल्छ नि बाबु। बाबु अलि यता सर न।
बस्नु।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
मेरो फुपू गाउँबाट आउनु भएको।
नमस्कार।
नमस्कार,
हजुरको नाम के हो?
मेरो नाम चरी, हजुरको नाम के हो र?
म त कालेबा, नामै कालेबा।
ए नाम पनि काले, मान्छे पनि काले।
मान्छे कालेबा पनि दिलवाली छ के।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
आएको तपाईँले मेरो ठुला?
म त कहाँ के सोचेर बसेको छु के।
के गल्ती काम ल्याउनु भएको नि कालेबा?
म यसो घुम्न आएको, यहाँ त राम्रो राम्रो मान्छेहरू पनि पाइँदो रहेछ, खुसी नै यही छ। आजको शुभ सायद राम्रो जस्तो लाग्छ।
ए हातमा छ गुलाबको फुल, कुसुमले कुरिरहेछ, सानो मान्छे ठुलो स्वर, केटी खोज्दा खोज्दा भयो बोर। जातनी कुसुमको फुल देवे, मानी के नमानी, नमानी त कति करे। चल
ओइ यता आऊ, कहाँ गइरहेछ?
हजुर, गाउँ डोल्न गइरहेको।
बस।
हस् अङ्कल, सरी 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 अङ्कल,
अङ्कल अङ्कल जस्तो देखिन्छु म, फेरि अङ्कल भन्ने माछा म अङ्कल जस्तो देखिन्छु? हेर त अङ्कल हो म, अङ्कल जस्तो देखिन्छु?
छैन, सरी अङ्कल, सरी अङ्कल,
अङ्कल मात्रै भन्छ यसले।
अब बोल्दैन कहिले पनि अङ्कल बोल्दैन।
फुल सुल लिएर कहाँ गइरहेछ?
म गाउँ डोल्न गइरहेको छु।
गाउँ टोला फुल लिएर जान्छ?
अब
अङ्कल नचाहिने नचाहिने कुरा भन्छ नि, पागल जस्तो कुरा गर्छ।
म गएर कुसुमलाई दिनु
कुसुम कुसुम मेरो आँखा नलगाउ, आँखा निकालेर गुच्चा खेलिहाल्छु।
हो। तपाईँको
मासाला कुसुम मेरो
मलाई थाहै थिएन त।
आज थाहा भयो नि, पहिला थाहा थिएन, अब आज थाहा भयो नि।
यो म त कुसुमलाई दिन गइरहेको थिएँ, अब के थाहा तपाईँको छ।
यो फुल यहीँ छोडेर जा मासाला, यो गाउँमा वरिपरि देखेपछि तेरो यो कुचेको चेहरा डेक्ची जस्तो बनाइदिन्छु। भाग छिटो मासाला, छिटो भाग। मासाला फुल यो कुसुमलाई दिने। मासाला के थाहा छैन कुसुम मेरो हो, जब तक है लड़की कुमारी न तेरी न मेरी, तर कुसुम मेरो हो।
के हो
भयो सार्की दाइ,
के अघि जाँदा त फुल थिएन, अहिले त फुल छ फेरि।
मुन खराब भयो सार्की दाइ। आज मलाई
के भयो फेरि?
एकजना आएको थिएन, मलाई त अङ्कल भन्यो, यस्तै दिमाग खराब। कुसुमलाई म अहिले मन पराउँछु सार्की दाइ।
कुसुमलाई मन पराउँछु।
अनि यो फुल लगेर एकजना आयो, ऊ काले काले छैन, ऊ लगेर फुल भनिरहेको छ म दिन्छु रे। माछालाई म चाहन्छु दाइ, कुसुम दाइ म भनिदियो आजदेखि तपाईँलाई, म उसलाई धेरै मन पराइरहेको छु।
कहिलेदेखि चाह्यो फेरि? हे तेरिका, कुसुमलाई गर्नु हुन्थ्यो त।
पहिला नै थियो दाइ, अब मलाई यो दिलमा धेरै मन परेको छ।
ए प्रभु, के के हुँदैछ हुँदैछ। दाइको बिहे गर्नु पाएको छैन, फेरि भाइ फेरि अर्को तम्सिआइसकेको छ। हे तेरिका, भन्यो भने रिसाउला, के भन्ने र खै यिनीहरूलाई।
के गर्ने दाइ,
हे तेरिका, साँच्चै मन पऱ्यो हो।
धेरै दाइ।
यो फुल मजाले सजाएर राखेर सुस्मितालाई दिन्छु म।
भर्खर ऊ कालेसँग छिनेर अनि सुस्मितालाई दिने, कुसुमलाई दिन गइरहेको छु। कुसुमलाई अब म धेरै मन पराउँछु दाइ।
ए भनेपछि आज यो फुलले गरेर दाजुभाइको सम्बन्ध खलास हुन्छ।
त्यस्तो छैन दाइ, सम्बन्धको कुरो होइन, म धेरै चाहन्छु कुसुमलाई, धेरै मन पराउँछु।
ए मैले अनि कुसुम त कुशल गर्नु होइन, फेरि मार्न नि।
ए पहिला थियो छोडिदिनु, खलीबली गर्नु गइसकेको छ, अहिले कुशल छैन के, त्यसै कारण मलाई मन परिसकेको छ के दाइ।
ए भनेपछि अर्को गर्लफ्रेन्ड ताक्ने।
अलि सपोर्ट गरिदिनु दाइ, अलि मिलाइदिनु दाइ,
ओहो, खै सपोर्ट त गर्ने भने हो, फेरि आफ्नै गाउँको भाइहरू हो, उनीहरू त लपरेको बढी थाहा छ फेरि मलाई।
मन परिसकेको छ के, म यो फुल दिन्छु।
अब कहाँबाट फेरि यो बिचमा घुस्न आउला हो, खै के भन्ने। आफ्नो बिहे गर्ने यहाँ बुढो हुन लागिसक्यो, ऊ बहिनीको व्यवस्था भएको सकेको छैन, फेरि उता के अरे कुसुम मन पऱ्यो भनेर बुढै फिदा भएछ।
अँ दाइ
एक कोरो माया नगरेर फेरि भाइ फेरि खाला, फेरि
केही हुँदैन, तपाईँ मिलाइदिनु, तपाईँ भएपछि मलाई केही टेन्सन हुँदैन।
कुरा बुझ्दैछु मैले। साँच्ची मन पऱ्यो तिमीलाई हो?
हो धेरै दाइ, एकदम 100 हो।
साँच्ची 100% हो? ल ठिक छ, नत्र कुरा मिलाउँछु म होइन।
ल दाइ हिँड्नु। अँ
ल ठिक छ, यसपालि जुत्तामा माला लगाएर तर बिहे गर्नुपर्छ।
फेरि यो जुत्ताको माला लगाएर बिहे गर्छ
हे तेरिका, भन्यो भने रिसाउला, घाँटीमा चाहिँ माला, खुट्टामा जुत्ता लाएर भनेको।
हो, त्यो गर्दैन त, मजै आउँदैन।
ल ल साँच्चै मन पऱ्यो भने ल ठिक छ, म आज कुरा गर्छु।
हो।
ल ल ल।
कुसुम पक्नु, तपाईँको बारेमा त के के कुरा सुनिरहेको छु त म।
के कुरा हो र?
तपाईँले टन्नै केटा बनाएर हिँड्नु भएको छ त।
कसले भन्यो यस्तो कुरा?
गुप्ताजीले भन्नुभयो तपाईँलाई फुल लिएर आउनु भइरहेछ भेट्नलाई,
ए नहुने नहुने कुरा सुन्दो रहेछ।
तपाईँ बचेर बस्नु होला है, म त गएँ है।
झन् के सोचेर हेरेको थियो, मेरो मोडै अफ गरिदियो त्यो थुती मोहम्मदले। के हुँदैछ यो गाउँमा? मेरो बारेमा नाना थरी कुरा गरिरहेको छ। मैले गुप्ताजी भेटोस् न मात्रै, एक झापड नहानी त मैले छोड्दै छोड्दिनँ त्यसलाई।
मैले जानेछु, मेरो भएन भने गुप्ताजीलाई पनि हुन दिँदैन म। मैले जानेछु।
कुसुम त्यही छ है, ल गएर फुलसुल देऊ ल है, प्रपोज गर, जे होगा देखा जाएगा।
हो कुसुम आइछ। ल ल दाइ, ल दाइ, ल कुसुम, I love you.
ल
उठ त साला, मेरै बारेमा के के कुरा भनेर नानाभती भन्ने अनि मलाई प्रपोज गर्न आउने?
अय्या,
तँलाई मेरै बारेमा नानाभती गाउँभरि कुरा लाएर हिँड्ने अनि मलाई नै फुल ल्याएर प्रपोज गर्न आउने? तँलाई अबदेखि आइन्दा यो फुल लिएर आएछ भने मैले करङसँग दोप्र्याएर छोडिदिन्छु, बुझिस्?
कसले भन्यो तिमीलाई?
कसले भन्नु? त्यही थोते महतले अहिले भर्खरै भनेको मलाई। थोते महतसँग मेरो खुब कुरा गर्ने।
थोते मोहम्मदले भन्यो?
अँ
साला उसको त म आज करङ खुट्टा सब भाँचिदिन्छु। साला थोते मोहम्मदको कारण मैले एक चटकन खायो। अब म थोते मोहम्मदलाई सालाको खुट्टा तुरिदिन्छु। अब मासाला यो फुल फुलमुठ मलाई चाहिँदैन।
भन्यो भने रिसाउला। बहिनीको पनि बिहे भइहाल्यो, अब गुप्ता पनि कुसुमको पछि लागिरहेछ, चाँडै बिहे गर्नुपर्छ। ल ठिक छ, अब यिनीहरूको अब बिहे नै गरिदियो भने मन परेछ भने बिहे गरिदिनुपर्छ। ओहो भाइ ल बधाई छ, फुलसुल पनि छैन दियो होइन, ल
के पठाइदिने, एक चटकन हान्यो नि मलाई कुसुमले।
भन्योभने रिसाउला, भन्योभने रिसाउला।